आज म कक्षा 12 को Accounting for Material and Control भन्ने च्याप्टरबाट इन्भेन्ट्री भ्यालुएसन मेथड्स मध्ये आउने 3 मार्क्सको लिफो, फिफो, सिम्पल एभरेज र वेटेड एभरेज मेथडबाट इन्भेन्ट्री भ्यालुएसन गरिन्छ र त्यसमा आवश्यक पर्ने केही फर्मुलाहरू र त्यसमा प्रयोग भएका केही वर्ड्सहरू, टर्म्सहरूलाई क्लियर गर्नको निम्ति उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, इन्भेन्ट्री भ्यालुएसन मेथड्स चार प्रकारका छन्, जसमा फिफो 1 नम्बर, लिफो 2 नम्बर, सिम्पल एभरेज 3 नम्बर र 4 नम्बरमा वेटेड एभरेज मेथड। यी मेथड्सहरूबाट इन्भेन्ट्री भ्यालुएसन गरिन्छ। अनि हामीलाई इन्भेन्ट्री भ्यालुएसन मेथड चाहिँ दुई सिस्टमबाट गरिन्छ, एउटा पर्पेचुअल सिस्टम, एउटा पेरियोडिक सिस्टम। पछिल्लो समय पेरियोडिक सिस्टमबाट धेरै सोध्ने गरेको छ, तर पर्पेचुअल सिस्टमबाट पनि पढ्नुपर्ने भएकोले सोध्दैन भन्न मिल्दैन, त्यसैले दुवै मेथडबाट गर्नुपर्छ। तर अहिले जेनरली दुवै मेथडमा गर्ने तरिका फरक भए पनि त्यसको कन्सेप्ट चाहिँ एउटै अथवा फर्मुला लगाउने तरिका चाहिँ एउटै भएको हुँदा म त्यसमा प्रयोग हुने चारवटा आइटम्सहरू निकाल्नुपर्ने हुन्छ। ती आइटम्सहरूलाई लिएर आएको छु। 1 नम्बरमा cost of goods sold available for sale, cost of goods sold available for sale भनेर एउटा, जस्तै cost of goods available for sale, हेर्नुहोस् है, कस्ट भनेको खर्च, लागत, अफ गुड्स इन्भेन्ट्रीहरू, सामानहरूको खर्च, एभाइलेबल भनेको उपलब्ध भएका, फर सेल बिक्री गर्नको लागि हामीलाई उपलब्ध भएका स्टोरमा रहेका सामानहरूको खर्च कति हो, तिनीहरूमा भएको मूल्य कति हो, तिनीहरूमा खास लागेको मूल्य कति हो भनेर हिसाब गर्नु पर्दाखेरि त्यसलाई के गरिन्छ भन्दा ओपनिङ इन्भेन्ट्री, ओपनिङ इन्भेन्ट्रीलाई राख्नुपर्छ। ओपनिङ इन्भेन्ट्री भनेको के हो भने व्यापार व्यवसाय चल्दै जाँदाखेरि बिक्री हुन नसकेर रहेको सामग्री जो अघिल्लो ट्रान्जेक्सनमा हुन्छ, हामी ट्रान्जेक्सन सुरु गर्ने बेलामा त्यो रहेको सामानबाट हाम्रो ट्रान्जेक्सन सुरु हुन्छ। हो, त्यो रहेको सामान हामीले व्यापार खोल्ने बित्तिकै हामी कहाँ के सामान छ त, हामीले व्यापार ओपन गर्ने बित्तिकै हामी कहाँ के सामान छ त, त्यसैलाई भनिन्छ ओपनिङ इन्भेन्ट्री। त्यो आजको ओपनिङ इन्भेन्ट्री भनेको हिजोको क्लोजिङ हुनसक्छ अथवा विगतको क्लोजिङलाई आज आएर प्रेजेन्टमा के गर्न सकिन्छ भन्दा ओपनिङ भन्न सकिन्छ। फर इक्जाम्पल, तपाईँहरूसँग 10वटा पेन थिए व्यापार गर्नको लागि, बिक्री गर्नको लागि। हिजो तपाईँको चाहिँ 7वटा बिक्री भए, 3वटा बिक्री भएनन्। 3वटा बिक्री नभएपछि तपाईँको हिजोको क्लोजिङमा सामान कति रह्यो भन्दा 3वटा रह्यो। हिजोको चाहिँ त्यो के भयो, क्लोजिङ इन्भेन्ट्री भयो 3वटा पेन। अब आज सुरुमै व्यापार खोल्दाखेरि ओपनिङ हुँदाखेरि त्यो 3वटा पेन चाहिँ तपाईँको के हुन्छ त भन्दा ओपनिङ इन्भेन्ट्री हुन्छ। हो, यसरी चाहिँ अब हामीसँग बिक्री गर्न उपलब्ध भएका सामानहरूको मूल्य कति त भन्दा त्यो 3वटा पेन ओपनिङ इन्भेन्ट्री, त्यसैको मूल्य हुनु पर्यो। फेरि आज कहीँबाट हामीले किनेर ल्याएर राखेका थपेका छौँ भने त्यो फेरि पर्चेज भयो। अनि त्यो ओपनिङ र पर्चेज गराएर जम्मा जम्मी सामान हामीले त्यो सबै सामान व्यवसायमा ल्याएको सामान त बिक्री गर्ने हो। त्यसले गर्दाखेरि ओपनिङ इन्भेन्ट्री प्लस पर्चेज गरेको सामान जोडेपछि के हुन्छ त भन्दा ती दुइटैको मूल्यलाई जोड्यो भने के आउँछ, total cost of goods available for sale भन्ने आउँछ। त्यस्तै गरेर कस्ट अफ पर्चेज, अब अर्को कुरा निकाल्न भन्छ कस्ट अफ पर्चेज। यो पेरियोडिक सिस्टमबाट यसरी फर्मुला लगाएर गर्ने हुन्छ। यसलाई हिसाब गरेर पनि देखाउँला, टेबल मार्फतै गर्ने सजिलो मेथड लगाउँला। अहिलेलाई यो फर्मुलाबाट बुझ्नुहोस् कि कस्ट अफ पर्चेज, कस्ट भनेको खर्च, अफ पर्चेज भनेको किन्दाखेरि हामीले कति सामान किन्यौँ र त्यो सामान किन्दा हामीलाई कति खर्च भयो, त्यही नै हो कस्ट अफ पर्चेज भनेको। त्यो भनेको के हो भन्दा सम अफ टोटल पर्चेज, जम्मा जम्मी हामीले टोटल पर्चेज कस्ट कति लाग्यो त्यसैको चाहिँ जोडलाई के भनिन्छ, कस्ट अफ पर्चेज भनिन्छ। हामीले जस्तै एक महिना भरि 3 गते किन्यौँ, 10 गते किन्यौँ, अनि 15 गते किन्यौँ, 23 गते किन्यौँ, 27 गते किन्यौँ भने त्यो 3, 10, 15, 23, 27 गतेका सबै किनेका सामग्रीहरूको जोडलाई हामी के भन्छौँ भन्दाखेरि sum of total purchase cost भन्छौँ। त्यो जोडेर के निस्किन्छ त? कस्ट अफ पर्चेज निस्किन्छ। अनि त्यसै गरेर कस्ट अफ गुड्स सोल्ड भनेको के हो भन्दा कस्ट भनेको त खर्च भइहाल्यो, कस्ट लागत भइहाल्यो। अफ गुड्स सोल्ड हेर्नुहोस् है, अब गुड्स सोल्ड भनेको बिक्री गरेको, सोल्ड भनेको त बिक्री भइसकेको हो, बिक्री भइसकेको गुड्सहरूको सामानहरूको कस्ट लागत कति छ त, खर्च कति छ भन्दाखेरि टोटल कति कति बेचियो, जस्तो 3 गते बेचिएला, 7 गते बेचिएला, 17 गते बेचिएला, 27 गते बेचिएला। अनि त्यो 3, 7, 17, 27 गतेका सबै कति कति मूल्यका सामान बिक्री भए त्यसैको जोडलाई के भनिन्छ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड भनिन्छ। जुन cost of goods sold is equal to sum of total sales cost भन्छ। त्यो मिति अनुसार छुट्टा छुट्टै बिक्री गरेको टोटल जोडेर निकाल्ने हो। अनि त्यसै गरेर अर्को नेक्स्ट लास्ट नम्बरमा के निकाल्नु भन्छ भन्दाखेरि कस्ट अफ इन्डिङ इन्भेन्ट्री अथवा यसलाई चाहिँ cost of closing stock, closing inventory भनेर पनि भन्छ है। अब यो कस्ट अफ क्लोजिङ इन्भेन्ट्री भनेको के हो त भन्दाखेरि हामीसँग एक नम्बरमा cost of goods available for sale भए, बिक्री गर्न उपलब्ध सामान छन्। अनि त्यो उपलब्ध सामानहरूमध्ये हामीले के गर्छौँ भन्दा 3 नम्बरमा गएर ती सामान बेच्छौँ र बिक्री भएका सामानको खर्च कति हो भनेर निकाल्छौँ। बिक्री भएका सामान हामीले कतिमा किनेका थियौँ त्यो निकाल्छौँ। अनि हामीसँग एक नम्बरको किनेको, 3 नम्बरको बेचेको, किनेको र आफूसँग भएका ओपनिङ प्लस पर्चेज गरेका एक नम्बरमा रहने भए, त्यसपछि 3 नम्बरमा हामीले सबै बेचेको गराएर घटाउँदाखेरि बाँकी रहेका हाम्रो के हुने भयो भन्दाखेरि इन्डिङ भयो क्या। अब चाहिँ हामीलाई इन्डिङ इन्भेन्ट्री रहेको, अन्तिममा बिक्री हुन नसकेर रहेको सामान चाहिँ इन्डिङ इन्भेन्ट्री हो। त्यसैले हामी क्लोजिङ स्टक पनि भन्छौँ। अनि कस्ट अफ क्लोजिङ स्टक अथवा कस्ट अफ क्लोजिङ इन्भेन्ट्री भनेर त्यसलाई बुझिन्छ। त्यो भनेको के हो भन्दाखेरि हामीसँग एभाइलेबल भएका सामान मध्ये बिक्री भएका कति हुन्, अनि त्यो बिक्री भएका घटाएर, एभाइलेबल भएका मध्ये बिक्री भएका घटाएर रहेको चाहिँ के हो त भन्दाखेरि रहेको सामानको खर्च चाहिँ के हो त? कस्ट अफ इन्डिङ इन्भेन्ट्री हो। यसलाई फर्मुलाबाट जाँदाखेरि 1 माइनस 3 लगाएर cost of goods available for sale minus 3 नम्बरको घटाउने, त्यसमा cost of goods sold equal to cost of ending inventory हुने भयो। बिक्री गर्न हामीसँग भएका टोटल सामानको मूल्य माइनस बिक्री भएका सामानको मूल्य घटाएपछि बिक्री नभएका आउँछ। बिक्री नभएका भनेको कस्ट अफ इन्डिङ इन्भेन्ट्री हो। अन्तिममा रहेको सामानको मूल्य चाहिँ cost of ending inventory, cost of closing inventory हो। यो 4 नम्बरमा देखाइएको छ। अब यसमा केही टर्म्सहरू युज भएका हुन्छन् है, यसमा टर्म्सहरू युज भएका हुन्छन्। त्यो टर्म्समा हामी क्लियर हुनुपर्छ। त्यो टर्म्सहरू के के हुन् त भन्दाखेरि अब यसमा तिनवटा टर्म्सहरू मुख्य गरी टाइटलको रूपमा तिनवटा टर्म्सहरू हुन्छन्। अब त्यो डेट भइहाल्यो, पार्टिकुलर्स अब त्यो लेखिहालिन्छ, एकाउन्टमा लेख्नुपर्छ, त्यो थाहै छ। अब यसमा चाहिँ एउटा रिसिप्ट भन्ने कलन हुन्छ, त्यसका सब कलनहरू तिनवटा हुन्छन्। क्वान्टिटी, रेट, एमाउन्ट लेखेको, एउटा क्वान्टिटीको, एउटा रेट लेखेको, एउटा चाहिँ एमाउन्ट अथवा total, quantity rate total, quantity rate total, quantity rate total लेखिन्छ तिन ठाउँमा। अनि त्यो तिन ठाउँमा मुख्य टाइटलहरू के के हुन् भन्दाखेरि एउटा रिसिप्ट हो। रिसिप्ट भनेको के हो भन्दाखेरि हामीले प्राप्त गरेको रिसिप्ट हो। अनि त्यो रिसिप्ट कसरी हुन्छ त भन्दाखेरि जब हामीले कहीँबाट किन्छौँ त्यति बेला चाहिँ के हुन्छ त? रिसिप्ट हुन्छ हो। अब रिसिप्ट भनेको के रहेछ भन्दा हामी कहाँ आएको, हामी कहाँ बढेको भन्ने कुरा, हाम्रो स्टोरतिर सामानहरू बढ्यो भने हामीले रिसिप्ट भनेर लेख्दा रहेछौँ। सामान बढ्यो भने रिसिप्ट। अब स्टोरको सामान घट्यो भन्ने भयो भने हामी के गर्छौँ भन्दाखेरि इस्यु लेख्छौँ, इस्यु। अब यो इस्यु कति बेला हुन्छ भन्दा स्टोरको सामान कति बेला घट्छ? जति बेला हामीले बिक्री गर्छौँ त्यति बेला स्टोरको सामान घट्छ। त्यसले गर्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि बिक्री भएर घटे पनि अथवा अरू कारणले कुनै कारणले घट्न सक्छ, त्यो भयो भने पनि हामी के लेख्छौँ भन्दाखेरि इस्यु लेख्छौँ। अनि त्यसपछि यो रिसिभ गरेका, इस्यु गरेका, रिसिभ भएका टोटलबाट इस्यु गरेका घटाएपछि त्यो के रहन्छ भन्दाखेरि ब्यालेन्स रहन्छ हो। त्यो ब्यालेन्स चाहिँ के हो त भन्दा क्लोजिङ इन्भेन्ट्री हो। ब्यालेन्समा पनि हामी क्वान्टिटी रेट टोटल गराएर फर्मेट बनाएर लेख्छौँ। अब यसमा रिसिभ भएको र इस्यु भएका टर्म्सहरू मुख्य गरी छुट्याउनु पर्ने हुन्छ। हेर्नुहोस् है, अब यहाँ रिटर्न टु स्टोर भन्ने लेखेको छ। रिटर्न टु स्टोर भनेको के हो भन्दाखेरि हाम्रो स्टोरतिर फर्कियो। ल हेर्नु, रिटर्न भनेको त फर्केर आउनु हो, टु स्टोर भनेको, स्टोर भनेको त गोदाम हो नि, हाम्रो गोदाम, हाम्रो गोदामतिर फर्केर आयो, त्यसलाई हामीले के भन्ने भन्दा रिसिप्टमा राख्ने, सामान बढ्यो होइन। यसले हामीलाई रिसिप्टको कोठामा सामान भर्नुपर्ने हुन्छ, यो सामान बढ्यो रिसिभ गर्ने। अनि त्यसपछि सरप्लस सामान स्टक भेरिफिकेसन भनेको के हो भन्दाखेरि ल स्टक कति छ गनौँ त भनेर चाहिँ भ्यालु गर्दाखेरि सामान हेर्दै जाँदाखेरि बिक्री भएको अनि त्यसपछि किनेर ल्याएको, हामीसँग पुरानो रहेको एभाइलेबल होइन, ओपनिङलाई पुरानो रहेको भनियो के अरे, अनि त्यसपछि बिक्री भएको भन्नु पर्यो, अनि बिक्री भएको अनि किनेको सबै कुराहरू कम्पेयर गर्दै जाँदाखेरि अब हाम्रोमा कति सामानहरू रहनुपर्ने थियो त भन्दाखेरि ल 10 युनिट रहनुपर्ने थियो। हेर्दै जाँदाखेरि त त्यहाँ त 11 युनिट जस्तो देखियो, 11 युनिट जस्तो देखियो रहेको, अनि 1 युनिट त बढी भयो नि हो। त्यो बढी भएको युनिटलाई के भनिन्छ भन्दा सरप्लस भनिन्छ। अनि त्यो स्टक भेरिफिकेसन भनेको त्यही 11मा 1 पत्ता लगाउनु, 10बाट 11 हुन 1 पत्ता लगाउनु नै के हो भन्दा स्टक भेरिफिकेसन हो। प्रुफ गर्दाखेरि स्टकको प्रमाण के भयो, एउटा बढी देखियो। एउटा बढी देखिनु भनेको त स्टोरमा सामान बढ्यो, स्टोरमा सामान बढ्यो भन्ने बित्तिकै तपाईँले केमा राख्नु पर्यो त्यसलाई, स्टक भेरिफिकेसन सरप्लसलाई रिसिप्टमा राख्नु पर्यो। त्यस्तै रिटर्न टु भेन्डर, भेन्डर भन्ने बित्तिकै हेर्नुहोस् है विक्रेता हो, विक्रेता हामी हाम्रो स्टोर हो, हाम्रो स्टोरमा सामान ल्याउनको लागि कसैले त हामीलाई बिक्री गर्छ, सेल्सम्यानहरू होइन, seller company, wholesale company, seller कम्पनीहरू हुन्। अनि त्यसले के गर्छ भन्दाखेरि बिक्री गर्छ। अनि बिक्री गरिसकेपछि हामीले ल्याउँछौँ, अनि केही सामानहरू ड्यामेज भएका कारणले हामीले के गर्छौँ त भन्दा रिटर्न टु भेन्डर गर्छौँ, हामीले उसैलाई फर्काइदिन्छौँ। उसैलाई फर्काइदिइसकेपछि सामानहरू के गर्छ त हाम्रो स्टोरबाट त घट्छ, घट्यो भने इस्यु, इस्यु भनेको बिक्री गरेर सामान घटेको, जस्तै अब फिर्ता गरेर पनि हाम्रो स्टोरबाट सामान घट्ने भयो, स्टोरको सामानहरू केही ड्यामेज भएको हामीले जहाँबाट ल्याएको थियौँ त्यहीँ बेचिदिन्छौँ, होलसेलर डिलरहरूलाई फिर्ता गरिदिन सक्छौँ। हो त्यो फिर्ता गरेकोलाई के भनिन्छ भन्दा इस्यु भनेर भनिन्छ। यसले घटाउँछ, इस्युले घटाउँछ। रिटर्न फ्रम भेन्डर, फेरि विक्रेताबाट फर्केर हामीले उसलाई फर्काएका थियौँ, फेरि उसैले होइन यो त ठिकै छ त भनेर फेरि फर्काएर दियो, फ्रम फेरि फर्काएर यहीँ ल्याइदियो भनेपछि त्यो के भयो, रिसिप्टमा आयो, रिसिप्टले के गराउँछ, बढाउँछ। त्यस्तै गरी स्टक सर्टेज, सर्टेज भयो जस्तै 10 हुँदा 10 हुनुपर्ने 11 भयो भने सरप्लस भयो भनेको थियौँ हामीले, अब 10 हुनुपर्ने 9 भयो देखियो भने त्यहाँ के भयो, सर्टेज भयो, त्यहाँ स्टोरको सामान घटेको देखियो, घटेको देखाउने वर्ड चाहिँ के हो त भन्दा इस्यु हो। अनि इस्युमा राख्नुपर्छ सर्टेज लेख्यो भने, अनि त्यसलाई डिफिसिट पनि भन्छ सर्टेजलाई। अनि रिटर्न फ्रम स्टोर भन्छ, फ्रम स्टोर है, हाम्रो स्टोरबाट, फ्रम भनेको त बाट हो, यस्तो वर्डलाई पनि ख्याल गर्नुपर्छ। रिटर्न भयो फर्क्यो, फ्रम भनेको बाट, स्टोरबाट, हाम्रो स्टोरबाट फर्काइदियो, हाम्रो स्टोरबाट फर्काइदियो भनेको त अन्त बाहिर पठाइयो सामान, बाहिर सामान पठाउँदा हाम्रो स्टोरमा अब सामान घट्छ, त्यसलाई इस्यु भनेर भनिन्छ। यसरी टर्म्सहरू जेनरल्ली हेर्नुहोस् है, अब तपाईँले चाहिँ रिटर्न यो फ्रमवाला वर्डहरू आयो भने हामी कहाँ बढेको हुन्छ, अनि टुवाला वर्डहरू आयो, रिटर्न टु अथवा रिटर्न फ्रम यस्तो हुन्छ नि, यो चाहिँ फ्रम भन्ने म्याक्सिमममा फ्रम भनेको बढेकोमा लगाइन्छ, रिसिप्टतिर राख्नु पर्यो। अनि रिटर्न टु भन्ने बित्तिकै घटेकोमा राख्नुपर्छ। तर दुईवटा केसहरू जस्तै रिटर्न टु स्टोर भन्ने छ, त्यहाँ रिटर्न टु स्टोर सबभन्दा माथिपट्टि छ, हेर्नुहोस् त, रिटर्न टु स्टोर भन्ने छ नि, स्टोरमा फर्केर आयो, त्यसले त रिसिप्ट जनायो। Return from store, return from store भनेको त्यो स्टोरबाट फर्काइयो भनेको त्यसले चाहिँ सामान स्टोरको घटायो। यसले गर्दाखेरि यिनी दुईवटा वर्ड बाहेक return to store, return from store, यसलाई चाहिँ जान्नु होला। रिटर्न टु स्टोरले बढाउँछ, रिटर्न फ्रम स्टोरले घटाउँछ, अन्यथा फ्रम वर्डहरूले बढाउँछन् अनि टु लगाएका वर्ड्सहरूले के गर्छन् भन्दाखेरि घटाउँछन् भनेर बुझ्नु होला। र अब हामीहरू यसको हिसाबको बारेमा चर्चा गर्नेछौँ अर्को भिडियोमा। धन्यवाद।